हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुम्निमा राइनी युट्युब च्यानलमा। र म चाहिँ अघि नै उठेर पनि घरको सानाकसिनिकहरू चाहिँ गरिसकेँ अनि पानी तताएर मैले चाहिँ तातो पानी पनि खाइसकेँ। अनि जेठा भाइ चाहिँ तल काममा गइसक्यो। आज चाहिँ खोइ अलिक काम छ अरे अनि बिहानै गइसक्यो। म चाहिँ अब पत्करमा जानु लागेको। बिन्ता राई चाहिँ घरमै, उठ्नु त अघि नै उठेको र पनि ओछ्यानमै छ, बोल्दै बसिरहेको छ, त्यत्तिकै खेल्दै बसिरहेको छ। त्यो चाहिँ ओछ्यानमा जाडो हुन्छ भनेर। अनि म चाहिँ पत्करमा जान्छु। अब गाईलाई पत्कर ल्याइदिनु लागेको, म चाहिँ ल्याइदिनुलाई जानु लागेको जङ्गल। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अहिले चाहिँ घाम माथि मयाङमा झुल्किसक्यो माथि, अब यहाँ पनि आइपुग्छ एकैछिनमा, त्यहाँ आएपछि त एकैछिनमा यहाँ आइहाल्छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। किचनबाट चाहिँ धुवाँ निक्लिरहेछ। मैले खोया मकैको खोया लगाइदिएको थिएँ अनि धुवाँ भइरहेछ। हर जाँदैछु त। बुनु बिन्ता म गएको है जङ्गल कि जाने? जङ्गल जङ्गल जाने? बोल्दैन फेरि। अरे म बिन्ताको तेरो कान छैन। हाँ नजाने? मैले पन्जा ए हिजो यहाँ पो राखेको छु त धोएर त, कहाँ पसना भयो हातमा। के भनेको अरे? के भनेको? के जाने? घरमा बस्यो हुन्छ त, बस बस जाने। अनि किन त्यसरी गरेको त चुङ चुङ? यहाँ बिन्ता रहेछ। गुड मर्निङ भन्दै।
Good morning, नमस्ते, my name is Binta Sewa.
म मात्र जान्छु जङ्गल चाहिँ, अलिक बिहानै छ नि त, अनि अलिक चिसो हुन्छ क्या, बिन्तालाई जानु खोज्छ छोराएको। मेरो खाङराङ डोकाहरू यता छ। सुँगुर पनि सुँगुर चाहिँ माथि सुतिरहेछ। आज चाहिँ शीत हल्का मात्र झरिरहेछ। यतापट्टि जानु पर्यो आज चाहिँ भनेर म लागे। सधैँ त यतैभरि शीत हुन्थ्यो, आज चाहिँ शीत झरेन त्यति धेरै। त्यही भएर खास चाहिँ आज जाडो भएको छैन। आयो अब चाहिँ हाम्रो मम्मी पनि आउने बेला हुँदैछ, अब एक दुई दिनमा आउनुहुन्छ होला। खुट्टा यस्तो कम त चिसो भएन, मोजा लगाएर आउनु पर्थेछ नि त, मैले नलाई आएँ। कतिको छ परतिर। मैले बर्खा घाँस काटेको ठाउँ है यो चाहिँ, यो बारी अरूकै हो। हामीले हाम्रो बाबा हुँदा पहिला हुँदा यहाँ पनि मकै लाउनुहुन्थ्यो क्या हाम्रो बाबाले, अनि हामीलाई यो बारी गरी खान दिनुभएको थियो। अनि अहिले चाहिँ यो बारीको धनी बोजू पर्नुहुन्छ, उहाँहरूले नै उतिस लाउनु भएको छ यहाँ चाहिँ। अनि घाँसहरू चाहिँ हामीले नै काट्छौँ। अनि अहिले अब हिउँदा पनि यहाँ रुख घाँसहरू छ, एउटाको दुई बोट छ, दुई बोट छ दुधेलो घाँस यहाँ रहेछ। हल्का पत्कर चाहिँ यतै हुनु पर्ला, भारी पुग्छ होला। यतै छ, म यहीँ डोका राखेर सोर्नु पर्ने हुन्छ।
खै त घाम पनि झुल्किनै आँट्यो। फेरि घाम झुल्केपछि दिउँसो चाहिँ यो पत्कर सबै झुरिन्छ नि त, अनि बिहान चाहिँ ओसिएको हुन्छ। त्यही भएर चाहिँ म बिहानै आएको, अघि नै आउनुपर्ने, घरमा त्यो आँगनहरू सोहोरेँ नि त बिहानभरि, अनि त्यत्तिकै ढिलो भइहाल्यो। पन्जा पन्जा लगाएर पत्कर सोर्नु पर्ने हुन्छ। यहाँ चाहिँ दुलो परेर पन्जाको पनि। अब चाहिँ म सोहोर्छु है त पत्कर। यहाँ माथिदेखि झार्नुपर्ने हुन्छ, माथिदेखि यताको पनि झार्छु। अब चाहिँ हाम्रो पनि बारी मलाएर सक्न आँट्यौँ, अनि दुई कल्ला चाहिँ बाँकी छ, त्यो चाहिँ हामी मलाउँदिनौँ, किन भए घरमा त्यो बर्खाभरि बनाएको मल छ नि त, गाईको मल, अनि हो त्यही मलले पुगिहाल्छ दुई कल्लामा चाहिँ। अनि सुँगुरको पनि मल छ, सुँगुरको पनि टन्नै पो छ। अहिले चाहिँ मैले पत्कर यति बनाइसकेँ, यहाँ माथिदेखि सबै झारेको यतातिरदेखि। अब चाहिँ म भारी लाउनु पर्ने हुन्छ। घाम पनि आइपुग्नै लाग्यो। आइया आँखामा कोर्दियो हौ, यस्तो डन्ठाहरू पनि झरेछ। कपाल चाहिँ मेरो भारी पनि पुग्यो, घाम पनि झुल्किसक्यो। अब चाहिँ म घर जानुपर्ने हुन्छ भारी बोकेर। सबै धुलो पसिसक्यो टोपीमा पनि। धुलो त कति हो कति जङ्गल छिरेपछि त।
यसरी यो कोटकै टोपी लगायो भने चाहिँ पत्कर पस्दैन नि त जिउमा। यहाँबाट तेर्सै तेर्सो हो। आज चाहिँ म घरको नजिकै सोहोरेको पत्कर। बाटो पनि फेरि आँखामा के पसे जस्तो छ। मौसम एकदम राम्रो छ आज, खुलिएको छ, घाम लागिरह्यो। अब हाम्रो घर उपर हो। अब म चाहिँ एकैचोटि पत्कर लगेर गोठ जान्छु, अनि गोठमा गएर घाँस लाउनु छ, अनि पत्कर पनि लगाइदिनु पर्यो। तर झारो ल गोठ आइपुग्यो। हाम्रो गोठ चाहिँ यहाँ ल्याइसक्यौँ। गोठ सार्दै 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 अब त्यहाँ मलाइसकेपछि यहाँ मलाउनु पनि छ त्यहाँ। यहाँनिर घाम हो बारे, मर्निङको घाम। हिजोको करेन्ट चाउचाउले पेट दुखेर हल्लिन्छ। फर्स्टमा म चाहिँ यो गोबर टिप्नु पऱ्यो, घर लिप्नु पर्ने छ आज। अनि ठिक्क यहाँनिर हगिरहेको रहेछ गाईले, अनि यहाँ ढोकामा लगेर जानु पऱ्यो। यहाँनिर भराइ घर लिप्नु पर्ने छ। सिकुवामा चाहिँ अलिक धेर चाहिन्छ गोबर। यति भयो, यति भए त पुग्छ होला। हिजोको हरियो घाँस पनि थियो अलिकति, लु यो पनि खाऊ।
मैले चाहिँ घाँस पनि लगाइदिएँ। हामी चाहिँ बिहान चाहिँ यो टुप्पा दिन्थ्यौँ सुकेको, दिउँसो भरे दिउँसो चाहिँ हरियो घाँसहरू अनि अलिकति यो हिजोको हरियो घाँस दुधेलो थियो, यो पनि लगाइदिएँ मैले चाहिँ। घाँस खाइरहेछ मेरो गाई बच्छाले। मेरो ढोकाको हालत यहाँ छ, ढोकाको हालत यस्तो छ। अब चाहिँ म फेरि यहाँ माथि टुप्पा काट्छु एकछिन, घाँस पनि काट्नु पर्ने छ सुकेको भुइँको। बिहान चाहिँ ओसेको हुन्छ, त्यही भएर बिहानै काट्नुपर्छ, भरे दिउँसो त झुरी जान्छ पत्करहरू। यो टुप्पाहरू त अहिले त हिउँदा त यस्तै हुन्छ। डोका मैले यहाँ राखेँ, अब म यो टुप्पाहरू काट्छु। टुप्पा चाहिँ मैले यहाँ काटेर थुपारेँ, गाईले घाँस खाइरहेछ। यता अब म घाँस काट्छु, यो भुइँको घाँस। घाँस यस्तो छ घाँस। अब त यो पनि एक दुई दिनमा त सर्लाङ सुलुङ सुकिजान्छ, टुप्पा जस्तो भइजान्छ। अहिले चाहिँ अलिअलि हरियो छ। मैले चाहिँ घाँस काटेर यहाँ भेलाएको छु एकै ठाउँमा। अब चाहिँ म यति नै काट्छु घाँस चाहिँ।
घर निक्लिने हो अब। मेरो पन्जा कहाँ राखेँ? यहाँ पो राखेको छु कि यहाँ पनि छैन त पन्जा त, एउटा मात्रै लगाइरहेको छु नि त मैले। ए यहाँ रहेछ पन्जा। गोठालो जाँदा सागहरू पनि एउटा एउटा छ, अब त सकिन लाग्यो। उफ, गलियो नै। अब सुँगुर चारो लाउनु बाँकी छ। चारो आज सुँगुरलाई ढिलो भयो कि? ए सुति नै रहेछ त सुँगुर त आज त बिहान पनि। पत्कर हिजो लगाइदिएको थिएँ, कहाँ छ नि बाल्टी भयो। अब चाहिँ यहाँ धारामा बाल्टी छ, सुँगुरलाई चारो दिने बाल्टी। म लिएर चारो दिन्छु सुँगुरलाई। हल्का पानीसँग घोलेर दिनुपर्छ नि त, त्यही भएर मैले पानी लिएर आएको। पक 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 आउँदैछ। म आएको त सुतिरहेको थियो, अनि उठेर कराउँदो रहेछ फेरि। नआउनु पर्ने छ सुँगुर। मैले चाहिँ सुँगुरलाई चारो दिइसकेँ। यो दुध चाहिँ सानो भएर यहाँ भाँडामा पनि दिएको। कस्तो घामले मजाले खाइरहेछ। कता हिँड्नुभएको? पढ्दैछ कि होइन?
पढेको
पढेको। मेरो फुलहरू पनि सबै मरिसक्यो। मैले चाहिँ यो बिहान यो आँगनहरू सबै सोरेको, यतातिर पनि यसतिर पनि। बिन्ता चाहिँ यहाँ पढ्दैछ करे, बुकहरू फ्याँकिराखेर कता हिँड्यो। बिन्ता चाहिँ बाहिर गएर आउँदैछ। के के लेख्यो हो भन अहिलेसम्म बिन्ते? के के लेख्नु भयो? कुखुरा पनि नखोली छ साँच्ची। खै यो किताब यता तर त
एनिमल
यो चाहिँ हाम्रो भाषाको हो,
एनिमल किताब
नुङवान बान्तावा भाषा भन्दै आज चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु।
यो।
म चाहिँ अब खाना बनाउनु छ, जेठा भाइ पनि घरमै खाना खान आउँछ अहिले 10-11 बजीतिर आउँछ होला। अनि दाल पनि नबसाइ छ, भिजाएको चाहिँ छु। अब म चाहिँ दाल सिटी लाउनु पर्ने हुन्छ र म चाहिँ आज दिउँसो घर लिप्नु पर्ने छ। घर लिपेको चाहिँ अर्को भिडियोमा आउँछ भन्दै बाई बाई सबैजनालाई। भिडियो के कस्तो भयो कमेन्ट गर्नुहोला।